तपाईको अरूले तब मात्र सम्मान गर्छ जब तपाईले अरूलाई सम्मान गर्नुहुन्छ। म एउटा कथा सुनाउँछु। एकपटक एउटा बच्चा आमासँग रिसाएर झर्किँदै जङ्गलतिर गएछ र जङ्गलमा गएर बच्चाले रिसले झर्किँदै भनेछ, म तिमीलाई माया गर्दिनँ। त्यसपछि उसको आवाज पहाडमा ठोकिएर प्रतिध्वनिमा त्यही आवाज आएछ, म तिमीलाई माया गर्दिनँ। त्यसपछि बच्चालाई झन् रिस उठ्यो र भन्यो, को हौ तिमी? प्रतिध्वनिबाट पनि त्यही आवाज आयो, को हौ तिमी? त्यसपछि बच्चा झन् रिसले चिच्याउँदै भन्यो, पक तँलाई। उताबाट पनि त्यही आवाज आयो, पक तँलाई। त्यसपछि बच्चा रुँदै आमा कहाँ गयो। आखिर जे समस्या परे पनि, जोसँग रिसाए पनि जाने त आमासँग हो। त्यसपछि आमासँग गएर बच्चाले भन्यो, आमा आमा, जङ्गलमा एउटा मान्छे लुकिरहेको छ जसले मलाई गाली गर्छ, मैले जे भन्छु त्यही भन्छ। त्यसपछि आमाले बच्चाको कुरा बुझ्नुभयो र बच्चालाई लिएर त्यही ठाउँमा जानुभयो र आफ्नो बच्चालाई भन्न लगाउनुभयो, बाबु अब तिमीले चिच्याएर भन, म तिमीलाई माया गर्छु। बच्चाले आमाले भनेअनुसार चिच्याएर भन्छ, म तिमीलाई माया गर्छु। उसको आवाज पहाडमा ठोकिन्छ अनि प्रतिध्वनिमा त्यही आवाज आउँछ, म तिमीलाई माया गर्छु। यो सुनेपछि बच्चा अलिकति खुसी हुन्छ र त्यसपछि फेरि बच्चाले भन्छ, तिमी कस्तो असल छौ। उताबाट पनि त्यही आवाज आउँछ, तिमी कस्तो असल छौ। त्यसपछि बच्चाले फेरि भन्छ, अब तिमी र म साथी बन्ने। उताबाट पनि त्यही आवाज आउँछ, अब तिमी र म साथी बन्ने। यो कुरा सुनेपछि बच्चा निकै खुसी हुन्छ र ऊ खुसी भएर आमासँगै फेरि घर फर्किन्छ। साथीहरू, यसको मतलब यो हो कि हामीले अरूबाट राम्रो व्यवहारको अपेक्षा गर्छौँ। अरूले हामीलाई राम्रो भनोस्, अरूले हाम्रो सम्मान गरोस्, अरूले हाम्रो कदर गरोस्, अरूले हाम्रो प्रशंसा गरोस् भन्ने चाहन्छ भने हामीले पनि अरूलाई त्यस्तै व्यवहार गर्नुपर्छ। हामीले अरूको राम्रो व्यवहार गऱ्यौँ, हामीले अरूलाई राम्रो गऱ्यौँ भने अरूले पनि हामीलाई राम्रो गर्छन्। हामीले अरूलाई सम्मान गऱ्यौँ भने अरूले पनि हामीलाई सम्मान गर्छन्। एउटा कुरा याद राख्नुहोला, अरूलाई सम्मान दियो भने आफूले पनि सम्मान प्राप्त गरिन्छ। अरूलाई नमस्कार गर्नुहोस्, अरूले पनि तपाईँलाई नमस्कार गर्नेछन्। त्यसैले सम्मान गर्न कसैलाई पनि नहिचकिचाउनु होला, अरूलाई सधैँ सम्मान गर्नुहोला। अरूसँग मिठो स्वभावमा बोल्नुहोस्, अरूसँग नझर्किकन बोल्नुहोस्, अरू पनि तपाईँसँग त्यस्तै मिठो स्वभावमा बोल्छन्। अरूको प्रशंसा गर्नुहोस्, तपाईँको पनि अरूले प्रशंसा गर्छन्। अरूका गल्तीहरू उसलाई सुटुक्क सुझावमा भन्नुहोस् अथवा उसलाई सल्लाह दिनुहोस् अथवा उसलाई सुधार्नु भन्नुहोस्। अरूले पनि तपाईँलाई तपाईँका गल्तीहरू निहालेर तपाईँलाई सुझाव दिनेछन् सुटुक्क, न कि दुनियाँको बिचमा तपाईँका गल्तीहरू औलाउने प्रयास गर्नेछन्। त्यसैले तपाईँले अरूको राम्रो गर्नुभयो भने सधैँ अरूले तपाईँको राम्रो गर्नेछन्। हस् त, कथा कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला।